अब चितवनलाई निकै नै रोचक निर्वाचन जिल्लाका रूपमा पनि हेरिएको छ। त्यहाँको अहिलेसम्मको मतदानको स्थिति के छ, कसरी त्यहाँ मतदान प्रक्रिया चलिरहेको छ, अपडेट गराउनुहोस् न सिडिओ साहब।
हजुर, यहाँको चितवन जिल्लाको 162 निर्वाचन स्थल र 494 मतदान केन्द्रहरूमा आज बिहान 7 बजेदेखि नै एकदम शान्तिपूर्ण हिसाबले मतदान कार्य अगाडि बढिरहेको अवस्था छ।
हजुर
अहिलेसम्म त्यस्तो नराम्रो काहीँ विवाद, मनोमालिन्य जस्ता कुराहरू भएका छैनन्। मोटामोटी 24% मत अहिलेसम्म खसेको छ।
हजुर, अब
अहिलेसम्म करिब 12:15 बजेसम्मको रेकर्ड अनुसार 24% करिब मत खसेको छ। मतदाताको उत्साहजनक सहभागिता छ।
म यही सोध्दै थिएँ, यो विशेष परिस्थितिमा हुन लागेको चुनाव हो, यो चुनावमा चाहिँ मतदाताहरूको उत्साह कस्तो पाइएको छ चितवन जिल्लामा? तपाईँ विभिन्न ठाउँमा अनुगमनमा पनि जानुभयो होला, उमेर पुगेका मतदाताहरू, वृद्ध वृद्धासम्म चाहिँ कस्तो छ उत्साह सिडिओ साहब?
हजुर, ठिक छ, एकदमै राम्रो छ उत्साह।
हजुर, अह अह
मैले अघि यहाँलाई निवेदन गरेँ, उत्साहजनक हिसाबले वृद्धदेखि लिएर नवजवानसम्मका सबै मतदाताहरू अनुशासित हिसाबले लामबद्ध भएर यो घाममा, चर्को घाममा पनि त्यो कष्ट सहेर पनि मतदान प्रक्रियामा सहभागी भइरहनु छ। हाम्रो टोलीले सकेसम्म उहाँहरूको सहजताको लागि चाहिँ काम गरिरहेको अवस्था छ।
हजुर
कुनै विवाद छैन, कुनै झै झगडा चाहिँ कहीँ त्यस्तो समस्या कहीँ पनि छैन। निर्वाध हिसाबले मतदान कार्य अगाडि बढिरहेको अवस्था छ। मैले यहाँलाई निवेदन गरेँ, करिब 24% मत खसिसकेको छ अहिलेसम्म चितवन जिल्लामा।
हजुर, अह सिडिओ साहब, अब चितवनका केही निर्वाचन क्षेत्रमा हेभी वेट भिडन्त पनि छ, रोचक प्रतिस्पर्धा पनि हुने अनुमान गरिएको छ। त्यहाँ चाहिँ अरू सुरक्षा संयन्त्रसँग तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ? सुरक्षा संवेदनशीलतालाई चाहिँ कस्तो योजना बनाएर काम गरिराख्नु भएको छ?
यस्तो छ, हामीले चाहिँ सामान्य, संवेदनशील र अति संवेदनशील भनेर मतदान स्थलहरूको वर्गीकरण गरेका छौँ। त्यही अनुसार चाहिँ पर्याप्त सुरक्षाको व्यवस्थापन हामीले गरेका छौँ।
हजुर
चितवन जिल्लाको हकमा त्रुटिरहित सुरक्षाको प्रबन्ध हामीले गरेका छौँ। त्यसमा त्यो भएर हामीले करिब यो मतदान भन्दा अगाडि केही समयदेखि नै मतदाताहरू हामीले आश्वस्त पार्दै आइरहेका छौँ र त्यो हामीले उहाँलाई विश्वास दिलाए अनुसारै उहाँहरू चाहिँ स्वस्फूर्त हिसाबले मतदान कार्यमा सहभागी भइरहनु भएको छ। सुरक्षाको सन्दर्भमा यहाँलाई मैले भने त्रुटिरहित सुरक्षाको प्रबन्ध हामीले गरेका छौँ, कुनै समस्या छैन।
हजुर, अब साँझ 5 बजेसम्म त मतदान नै हुन्छ, त्यस पश्चात मतपेटिका सङ्कलनको काम सुरु होला। मतपेटिका सङ्कलनलाई चाहिँ सुरक्षित व्यवस्थित बनाउनका लागि चाहिँ के छ योजना सिडिओ साहब?
हजुर, यसो छ, 162 मतदान स्थलमा हामीले 162 वटा नै सवारी साधनको व्यवस्थापन गरेका छौँ मतपेटिका ढुवानीको लागि।
हजुर,
त्यो भएर आज करिब दुर्गम स्थान समेतको मतपेटिका पनि राति 10:30 बजीसम्म सङ्कलन गरिसक्ने गरी हामीले प्रबन्ध मिलाएका छौँ।
मतगणनाको सुरुवात चाहिँ कहिलेदेखि गर्ने केही योजना छ सिडिओ साहब? के हुन्छ खासमा?
यस्तो छ, हाम्रो तयारी र हाम्रो सबै चाहिँ प्रबन्ध हाम्रो आजदेखि आज मतगणना मतपेटिका सङ्कलन भएपछि नै चाहिँ मतगणना सुरु गर्ने भन्ने कुरा छ। तर अब यसमा कतिपय राजनीतिक दलका पदाधिकारी, गणनाको प्रतिनिधिहरूको पनि उहाँहरूको चाहिँ सहमतिको विषय पनि हुन्छ।
हजुर,
तथापि तयारीको सन्दर्भमा कुरा गर्ने भने आज रातिदेखि नै मतगणना सुरु गर्ने गरी हाम्रो तयारी छ।
हस्, जानकारीका लागि धन्यवाद सिडिओ साहब, हामी पछि फेरि जोडिनेछौँ।
हस् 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 हजुर, यहाँलाई धन्यवाद।
धन्यवाद। यति बेला हामीसँग चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल जोडिनु भएको थियो र चितवनमा अहिलेसम्म सौहार्दपूर्ण रूपमा र सुरक्षाका हिसाबले कुनै पनि किसिमको अवरोध नभएर मतदान निरन्तर रूपमा सौहार्दपूर्ण वातावरणमा भइरहेको जानकारी गराउनु भएको छ। चितवनमा केही क्षेत्रमा हेभीवेट भिडन्त हुँदैछ।